आज हामी कक्षा 9 को पाठ 11 भौचर पेज नम्बर 160 को 11 नम्बरको समाधान गर्न गइरहेको छौँ। यहाँ सबभन्दा पहिले भौचर नम्बर 1 मा अब के दिएछ यहाँ, ब्याङ्कमा नगद जम्मा जेठ भनेको 2 को महिना 1 गते। यहाँ लेख्ने डेबिटमा ब्याङ्कमा जम्मा छ भने ब्याङ्क के भयो पाउने ब्याङ्क खाता, र क्रेडिटमा नगद के भयो बाहिर गयो त नगद क्रेडिट, नगद खाता के भइहाल्छ क्रेडिट। अनि लेख्ने यहाँ ब्याङ्कमा नगद जम्मा। अब कति रुपियाँ छ त्यो लेख्ने 1,50,000ले डेबिट र 1,50,000ले क्रेडिट। अब 2 नम्बर बनाऊ, 2 को महिना 5 गते उधारमा बाबु काजीबाट सामान खरिद। खरिद के हो, सामान खरिद छ भने खरिद खाता लेख्ने, डेबिटमा खरिद खाता। यहाँ दिने व्यक्ति को हो बाबु काजी, त्यसैले क्रेडिटमा के लेख्ने बाबु काजी खाता। अनि लेख्ने यहाँ उधारोमा बाबु काजीबाट सामान खरिद। अब रुपैयाँ राख्ने, रुपैयाँ कति कति हो भन्दाखेरि 20-20 हजार, त यहाँ पनि 20 हजारले के गरौँ डेबिट र अर्को 20 हजारले के गरौँ क्रेडिट। अब 3मा 2 को महिना गते यहाँ के आएछ, ऋण आएछ हैन, त ऋण के हो लोन हाम्रो लाइबिलिटी हो, नगद आयो, त्यसैले यहाँ लेख्ने ब्याङ्कबाट ऋण दिँदाखेरि डेबिटमा के लेख्ने नगद खाता र क्रेडिटमा कसबाट ऋण त्यो ऋण लेख्ने कृषि विकास ब्याङ्कबाट ऋण खाता। अब कृषि विकास को लेखो, बाटो भन्दा को लेख्ने, कृषि विकासको ऋण खाता। अहिले पायो, कति पायो भन्दाखेरि 70,000, यो पनि 70,000। त्यहाँ लेख्ने अब कृषि विकास ब्याङ्कबाट ऋण प्राप्ति, यो पनि 3 को अब सक्यो है। अब फेरि 4 जाउँ, कति लेखेको छ 2 को महिना 11 गते नगदमा सब खरिद गर्छ, जे जे आयो त्यो सब डेबिटमा सामान आएछ त के लेख्ने खरिद, त्यहाँ लेखिदियो। अब त्यो दिनदेखि भने त्यति कुरा सामान खरिद खाता लेखिदियो, चाहे खरिद खाता लेखे पनि हुन्छ। फेरि डेबिटमा अर्को कम्प्युटर आयो त कम्प्युटर खाता, कम्प्युटर खाता। अर्को फेरि के आयो फर्निचर, त फर्निचर खाता डेबिटमा फर्निचर खाता। टोटल रकमले के भइहाल्छ नगदले किन्यो, त्यसैले नगद के भइहाल्छ क्रेडिट खाता। त्यहाँ लेख्ने नगदमा के गरियो, नगदमा सामान कमा कम्प्युटर र फर्निचर खरिद। अब यहाँ लेखौँ 7, 21 र 30 छ त त्यही लेखौँ यहाँ 7,000 यसमा, 21,000 यसमा, 30,000 यसमा, जम्मा कति भइहाल्यो 7 21 30 भनेको 28 58, त्यहाँ 58,000ले लेख्ने यसमा। अब जेठको 13 गते यहाँ पहिले यसलाई अन्डरलाइन गरौँ, चारवटा भइसक्यो। 5मा कति छ 2 को महिना 13 गते है। अब के गरेछ कवितालाई सामान उधारमा बिक्री 4,500 को डेबिट, पाउनेको कविता डेबिटमा लेख्ने कविता खाता र क्रेडिटमा राख्ने उधारमा बिक्री गर्यो त बिक्री छ भने बिक्री खाता। यहाँ लेख्ने सामान उधारोमा कवितालाई बिक्री, कति 4500, यहाँ पनि लेख्ने 4500, यहाँ पनि 4500। अब फेरि यसलाई पनि के गरौँ, अन्डरलाइन गरिदिउँ। अब घर भाडा भुक्तानी छ 15मा, त 6मा 2 को महिना 15 गते। घर भाडा छ, यहाँ चेक त छैन, नगदै बुझ्ने। डेबिटमा के लेख्ने, घर भाडा खाता र क्रेडिटमा नगद गयो, नगद खाता। यहाँ लेख्ने नगदमा घर भाडा भुक्तानी कति छ, 11,000, त 11,000 लेख, 11,000ले डेबिट र 11,000 के गरौँ, क्रेडिट गरौँ। अब यो पनि 6को पनि सक्यो। अब केमा जाउँ, 7मा। 7मा लेखेको के 18 गते हो, 2 को महिना 18 गते। के छ, 1000 छुट कटाएर बाबु काजी रु यति भुक्तान। हामीले 1000 छुट काटेर छुट पायौँ। त्यहाँ पाउनेको बाबु काजी, त्यहाँ लेख्ने डेबिटमा बाबु काजी खाता 20,000 लेख्ने, कसै भयो त्यो क्रेडिटमा। अब यहाँ के छ, चेक छैन, नगदै बुझ्ने, के लेख्ने यहाँ नगद खाता। कति नगद गयो हाम्रो यहाँ 19,000। छुट कटायो भने हामी छुट पायो, डेबिटमा लेख्ने छुट प्राप्त खाता, छुट प्राप्त खाता कति पायो हामीले 1000 छुट। त यहाँ लेख्ने छुट कटाएर बाबु काजीलाई नगद भुक्तानी। यो पनि भयो, 7 पनि भयो। अब 8तिर जाउँ। 2 को महिना कति गते हो, 20 गते। के लेख्छ, व्यक्तिगत प्रयोजनका लागि खर्च। जब व्यक्तिगत प्रयोजन हुन्छ भने के भन्ने, पुँजी फिर्ता खाता, पुँजी फिर्ता खाता। यसैबाट झिक्यो होइन। अब खर्च गऱ्यो भने के गयो, नगद गयो, क्रेडिटमा नगद खाता वा खरिद खाता पनि लेख्ने गर्छ, सामान छैन यहाँ नगद खाता लेख्यो कति हजार, 2000ले डेबिट र 2000ले के गर्ने, क्रेडिट। के लेख्ने यहाँ जे छ त्यसो भने व्यक्तिगत प्रयोजनका लागि नगद खर्च। यो 8 पनि सक्यो। अब 9तिर हेरौँ के लेखेको छ। 9मा कति 25 गते, त्यहाँ लेखेको छ 2 को महिना 25 गते। के लेखेको छ, कविताबाट 4450 रुपियाँ प्राप्त भयो र 20-50 रुपियाँ छुट। त प्राप्त भयो बाट चेक प्राप्त भयो। त चेक आयो भने चेकको ठाउँमा के लेख्ने, ब्याङ्क। त्यहाँ लेख्ने ब्याङ्क खाता 4450 रुपियाँ। फेरि हामीले छुट दियो होइन, त्यसैले छुट खाता वा नाफा नोक्सान खाता ब्राकेटमा छुट लेखेको पनि हुन्छ 50 रुपियाँ। र यहाँ दिने व्यक्तिको कविता, त्यसैले के लेख्ने, कविता खाता। चेक पायो त्यसको ठाउँमा ब्याङ्क लेख्ने। यहाँ लेख्ने छुट दिएर कविताबाट चेक प्राप्त भयो, चेक प्राप्त लेखे पनि हुन्छ। यो भइहाल्यो 9को। अब 10तिर जाउँ। 2 को महिना 30 गते। के लेखेको छ यहाँ, 8000 पर्ने फर्निचर 8500मा नगदे बिक्री गर्यो। त बिक्री गर्दा डेबिटमा नगदेमा बिक्री गर्छ भने के भइहाल्छ, नगद नगद खाता 8500। अब क्रेडिटमा लेख्ने हो, बिक्री के गर्छ फर्निचर, त फर्निचर खाता कतिको त फर्निचर 8000को नाफा भयो, त्यसैले यहाँ क्रेडिटमा लेख्ने नाफा नोक्सान खाता, नाफा नोक्सान खाता ब्राकेटमा नाफा लेखे पनि हुन्छ। कति 500। त्यहाँ लेख्ने नाफामा फर्निचर नगदमा बिक्री गरियो। ल, अब क्वेसन यस प्रकार रहेछ है। 11को समाधान यस प्रकार रहेछ 11को। धन्यवाद।